सेवा नमस्कार साथीहरू, बिन्दास प्रवीण अफिसियल युट्युब च्यानलको अर्को एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म किराँत राई परम्परा अनुसार केटी मगनी साथै बेहुलालाई पिढिबासको बाटो खुला गरिदिने संस्कार देखाउँदैछु। आजको बेहुला साप्सुपारी साकेला गाउँपालिका 5 मातिमबाट चामलिङ राई हुनुहुन्छ भने केटी पक्ष बेहुले चाहिँ रावापारी रावाबेसी गाउँपालिका वडा नम्बर 5 दुबेकुल बसेरीबाट हुनुहुन्छ। रीत परम्परा कस्तो कस्तो हुन्छ त, राईहरूको के के हुँदो रहेछ त, हेरेर प्रतिक्रिया दिनुहोला है त। धन्यवाद।
गाउने। जडी गाउने।
जडी नै त।
यो
नाचाङ नाचाङ्गेको चन्द्रेले त मार्यो नि बुर्को।
काकाको हो।
रमाइलो।
के को उहाँ नाचेर गाएर सकिसकेछन्।
कहाँ सकिन्छ? भर्खर निक्लिन त सुरु हुँदैछ।
अब के गर्नु?
अब पूर्वै धरान। हर्क सम्पङतिर लाग्छ। ए, पूर्वै धरान, जन्म त गाउँमै हो, कहाँ हो मरण। जन्म त कहाँ हो? जन्म त गाउँमै हो, कहाँ हो पिकनिक? मरण भन्नु पाइँदैन है। जन्म त गाउँमै हो, कहाँ हो पिकनिकै।
सिकाउनु सिकाउनु सिकाएको।
सबै मर्छ, कहाँ हो पिकनिक भन्नु। ए, पूर्वै धरान, हर्क सम्पङ। ए, पूर्वै धरान, जन्म त गाउँमै। तपाईँ यहाँ जन्मेको हो? कहाँ हो पिकनिक? फ्रेस हुन दिएको छ, हामी मात्रै हो। मर्नु भनेको नराम्रो हो नि त, होइन? मर्नु भनेको त नराम्रो, हामीलाई दुःख हुन्छ, आँसु हुन्छ नि त। ए, पूर्वै धरान, जन्म त गाउँमै हो, कहाँ हो पिकनिक? मर्नु भनेको नराम्रो, जन्म्यो भन्दा खुसी ताली, वा वा, एकचोटि वा वा भनेर ताली। जन्म्यो अरे फलानाको छोरा छोरी अरे वा वा। ए, मर भन्दाखेरि आम्मा, फलाना मऱ्यो, राम्रो राम्रो कम्ता गतिलो मान्छे थियो भन्थ्यो है, मरिसक्यो। डिस्कस नगर्नु। तपाईँ सिसकेस गर्नु त, डिसी पछाडि आउँछ, सिसकेस गर्नु त। छोड्दै दाइ हो नि त।
अनि त्यसरी तपाईँले के टेन्सन गर्नु?
के टेन्सन भयो त?
उकाली बाटो, ओह्राली बाटो, कि थाहा छैन, थाहा ल, अब
स्याबास।
टुप्पो पनि पुगिसक्यो।
यो कुन झोरीको जोइ हो यो?
गीत गाउँछ के हुनलाई हो?
के हुनलाई हो? देउसीको गीत गायो, के हुनलाई हो? गाए हुनलाई हो। दिदीले गीत गायो, फेन अर्को ल्याउनुलाई।
हो, अर्को ल्याउनुलाई।
तीन पानी एउटा घटाउनु न, एक पानी घटाउन मिठो हुन्छ क्या।
पैसा, चार आना पैसा, अब त आयो दिदीको पैसा।
लिनु सक्दैन तिमी हामीसँग।
पैसा भन्दा उठ्नु न त, पैसा भन्दा उठ्नु पऱ्यो नि त। फेरि कम्मर काला काला हल्लाउनु पऱ्यो क्या।
दिदीको पैसा, अब त आयो दिदीको पैसा।
अलिक छिटो छिटो हाल्नु हो। लु बस,
तिमीहरू भएर त मेरो कति छ, तिमीहरू बुढा भइसक्यो।
यो चाहिँ मिल्यो। यहाँ भिडियो रेकर्ड भइरहेछ, के भइरहेछ, अलिकति त्यो गीतले माग अनुसार त दिनु पर्यो नि त।
गीतको माग हुनु पर्यो अरे, लु गीतको माग।
वारी जाउँ पारी जाउँ पो भन्नुभयो त।
आयो है अब दिदीको पैसा, दिदीको पैसा, अब आयो दिदीको पैसा।
मेरो आवाज
लाउँछ रे लै लै।
गीतले।
अरे परको यस्तो समाजमा कहाँको यस्तो कुरा
फुपू यसो गरेको खाऊ।
अनि चुप
विजय।
धरे राम्रो गाउनु।
विजय।
ल ल ल, तपाईँहरू
बोलाएर गर्दा
म बोलाउँछु।
गानो।
अब यो त छैन, दाइले गाउँछ न। प्रोजी अब एक करोड साँगो मे दोहोरा साँगो र बुइ बुइ लिङ्सी हुनु मा बाबा ल है। अब हे कालो बगुको रित बित्तको मेरा रित यता घरसिङ खोलेको थियो थेट पाइसकाङ गएको। अब गुई बाजी ललङ्काङ अब जुन खोलाको दुवाली सोही खोलाको चपारी हुन्छ, सबैले बुझ्ने कुरोमा। अब हामीले यो एक करोड साँगो छैन, दोहोरा साँगो छ।
आइरहेछ र आएको छ र।
हामी पनि तपाईँहरूको ठाउँ एरियामा हामी पनि पर्न सक्छौँ, परिन्छ। तपाईँहरू हुनुहुन्छ, हामीले पनि साथ तपाईँलाई माग्नुपर्ने अवस्था आउँछ। त्यस कारणले गर्दा हामी अब सबै वारी पारी दोहोराको हिसाबले हामीले कुरा बुझेर अब हुनसक्छ बा कुनै कुरो चिप्लेर तपाईँलाई मन दुखाइ
वारिपारी हामी दोहोरोको हिसाबले चाहिँ कुरा बुझेर
पछि पछि भन्नुहुँदैछ,
हुनसक्छ, यसको लागि सरी अन्यथा हुनसक्छ होला।
पछि पछि भनेको भने
अब हाम्रो यो कुरो के छ भनेदेखि, हाम्रो
केही भन्नुपर्छ कि के हो?
घरिघरि भन्दा हुन्छ होला त।
एउटा कुरो के छ भने राजवादमा भन्दाखेरिमा 10 किराँत एक डाडु
दोहोऱ्याएको दोहोऱ्याएको
होइन हौ, थपेको छ, बोल्नु आउनु पर्यो नि,
पन्यौ भान्छ। चाहे हामी चामलिङ, दुमी,
हजुर
थपेको छ
चोलुङ, कोलुङ, हरेक हामी याम्फू, हामी कहाँको तिलुङ सबैलाई एउटा चल्छ।
हजुर भन्दा हुन्छ त नि। भगवान्, रेकर्ड जस्तो सिस्टर रेकर्ड जस्तो पछि पछि बोल्नुहुन्छ।
तर एउटै के छ भने ठाउँ अनुसारको चाहिँ रित मगाइँदो रहेछ। ठाउँ अनुसार चाहिँ रित हामी दिनुपर्ने बाध्यता बक्स हामीले त्यहाँ छिर्नुपर्ने हुन्छ। तर पनि हामी त्यत्रो जान्ने छैनौँ।
हजुर हजुर भन्दा पनि हुन्छ होला नि त नि।
हामी बाबाहरू अघि नै मैले कुरा राखिसकेको छु, त्यत्रो हामीभन्दा
कोही सिकाउनु पर्छ।
रेकर्ड जस्तै हुनु
अग्रज पुर्खाहरू पनि हुनुहुन्न।
के अरे
हामी यो पुर्खाको ठाउँमा बोल्नु बाध्यता रहेर मात्र हामी खासै हेर्नुपर्दा मूर्खै जस्तो छौँ, तर पनि मूर्ख रहेछन् भनेर हजुरहरूले मनसे नमान्नु होला।
सोझा मान्थ्यौँ, के अरे त्यो के मान्थ्यौँ चन्द्रले भन्नुहुन्थ्यो
अब सकेसम्म हामी
सिक्नु खोजेको
यो हाम्रो परम्परा, हाम्रो रितहरू नहराओस्,
यो हराउनु नहराओस् भन्नुको कारण
हजुर घरिघरि भन्दा हुन्छ नि त।
जोगाउँ, जगेर्ना गरौँ,
जोगाउनको लागि चाहिँ हामीले
जे भन्यो त्यही सँगसँगै भन्नुहुन्छ अनि
त्यो हिसाबमा हामी पनि चल्न खोजिरहेको छौँ।
खोजेको हौँ।
त्यस कारणले अब हामीले वाहियातमा कति रित खाए त अहिले राबेसी गाउँपालिकाको दुबे सुन्दे बसेरीको मान्छे हाम्रो चाहिँ हाम्रो बुहारीको चाहिँ बाबुमाइतीले भन्नु
कसरी बोल्नु जान्नु पर्यो।
किन ल्याउँछ हामी सबै
कस्तो हुन्छ भने यसमा हामीले यो रितको ठाउँमा छँदै नै छ र अहिले राखेको रितमा तत्कालको लागि चाहिँ अहिले भोलि फेरि खल्लोपन हुनसक्छ। यहाँ पनि दाजुभाइ सम्पूर्ण दिदी बहिनी सम्पूर्ण आमा समूहहरूले पनि बुझिदिनु होला के को रित खै त यो त रित बसेन भोलि भन्नु सक्छ। सबै कुरा मैले पनि सक्दिनँ, भुल्नु सक्छु होला, त्यसको लागि सरी अहिले नै मैले माफ मागेको छु। र यो अहिलेको लागेको चाहिँ हाम्रो यो दाजुभाइको लागि दुई कोठा माग भयो, त्यसको लागि हामीले मैले बोलेँ। र दुई कोठा चाहिँ हाम्रो
त्यो एउटा माइक
वात्तो धिवात्तो भन्छु, धिवात्तो भनेको चाहिँ हाम्रो दाजुभाइ भन्दा सबै दाजुभाइ नै दाजुभाइ अलिक टाढो भन्नु खोजेको होइन, तर त्यो हाम्रो पहिलेदेखि आएको रीत दाजुभाइमा पनि अलिक टच हुँदाखेरिमा त्यो चाहिँ को हुनुहुन्छ तर त्यो उहाँहरूलाई टच
गुन्जे मान्छे
बाबा त्यो त छेउतो उयो धेर त हुँदै हजुर।
गर्नु खोजेको होइन उहाँको। त्यस कारणले गर्दाखेरि यो रितमा हामीले माग गऱ्यौँ र हजुरहरू पनि हाम्रो मुहारमा खुसी छाइदिनु भयो, आउनु भएको छ, रितमा रहिदिनु भएको छ। र यो रितलाई हामीले छुँदाखेरिमा, यो यति बोल्दाखेरिमा बा कुनै पाप अपराधले भेट्ला कि छुला कि हात काटेला कि कुनै कुरोमा अप्ठ्यारो पर्दैन भने हामी छुने आज्ञा माग्यौँ हजुर।
हजुर आइनुहोस् न, हजुर आइनुहोस् न।
बाबा बाबा के त यो त हिजो पुकारहरूले लिएको राजाको घरमा चार काजी हुन्छ भने प्रजा घरमा पनि चार वेतो हुन्छ, त्यो त भएको कुरा। राजा घरमा किन चार काजी हुनु होइन, प्रजा घरमा पनि चार वेतो हुन्छ भनेदेखि वेतो र सेतो त भएको नै हो, नभएको हामीले यो अहिले खानु खोजेर राखेको होइन, हजुरहरूले राखेको हामी अवश्य मान्छौँ बाबा, यो राखेको हामी पनि हजुर बाबा त्यसो है।
हुन त हजुर मनासिब हजुर भएकै होइन बाबा, खुसी लाग्यो हजुरहरूसँग र मलाई हाम्रो है ल। ए हजुर गानी मिम्ने ससे न्यु रुक्से न्यु दली मिम्न्यु खङखेल मिम्न्यु।
हाम्रो कुरो पनि भनेर खालि आफ्नो कुरो मात्रै।
ए हजुर गोने पुर्खा मे हजुर गोने मूर्ख थेसी मिथेपा थेसी मिथेपा बुकु बकुने सिजे मेबु लेम्चे मेबु सार्या मेबु लुख्रा मेबु हाम्रो जेसी मिथेङ्कु बाबा हजुर मा ओराम
हामी जन्म बुझौँ अरे।
ओ दाजु
हेप्साका गुकु जिल बेत्तको भने हजुर ओ काम रित यथा लेका थेसी थेर्नी वालक मिङका बो याङचे मिङका बो हातका उसले जिल बेत्तको रक्षका यथा बाजी ललाङका गुकु भिल्ला बोको हजुर। ए हजुर सबैले बुझ्ने भाषा हामीले चाहिँ अलिकति अघि नै मैले भनेको कुरा थोरै कुरा राखेँ। एउटा कुरो चाहिँ एउटा लोकोचार जस्तै मात्रै कुरो हो, त्यस कारणले गर्दा अब फेरि हामीले त तपाईँ हामीसँग केही धेर थोर जानिन्छ जानिँदैन, बुझिन्छ बुझिँदैन, त्यसलाई पनि हामी सबैले बुझ्ने कुरोमा हामी संवाद गर्न चाहन्छौँ। ए हजुर हामी त केही पनि घाँस खानुको दुःखले घाँस खाएको हजुर, केही हामीले हाम्रो परम्परा नभुलौँ।
नभुलौँ भनेर चाहिँ हामीले
यो हाम्रो कन्या अर्थमा तपाईँहरू आउनु भएको छ, हामीले पहिले पनि केही रितहरू खाइसकेको लिइसकेको छौँ, त्यो कारणमा तपाईँहरू आउनु भएको छ, हामी त्यति जान्दैनौँ बुझ्दैनौँ। अब यो हामीले के को रित खाँदैछौँ त्यत्तिकै तपाईँहरू कन्या अर्थमा आउनु भएको नाताहरूको तपाईँहरू एउटा ज्वाइँ चेलाहरूको चाहिँ हामीले ज्वाइँ चेला सम्झी सम्झनामा पनि भोलि परिणत अब भइहालेको छौँ, हुन्छौँ। त्यस कारणले गर्दा त्यत्तिकै खानु नमिल्ने यो के के को रित हामीले राख्न लगायौँ भने तपाईँहरू लगायत प्लस यहाँहरू भोलि यहाँका मेरा दाजु भाइ छोरा भतिजाहरूले पनि बुझिदिनु होला। यहाँ हामीले लामभक्पा भनेको चाहिँ हकदारी उहाँ हुनुहुन्छ, हकदारीको पनि रित मागेको छौँ दुई कठुवा। त्यसपछिबाट हामीले सारथी पनि भन्छौँ, उहाँबाट जुन डाइरेक्ट यहाँ आउनु भएको छैन, एउटा सारथी भनिन्छ एउटा पर्वतीय भाषामा। सारथीको दुई कठुवा हामीले माग गऱ्यौँ हजुरहरू मार्फत। त्यसपछि हामीले सारथी लामभक्पा, त्यसपछिबाट हामीले कल्याको राखेको छौँ। कल्या भनेको हाम्रो अब सबै ठाउँमा हुन त एउटै बोली भाषाहरू नचल्ला, जुन खोलाको दुवाली सोही खोलाको चप्परी भन्ने चलन छ। हाम्रो जुवा हल जुवा बाँधिदिएको छौँ, हल बाँधिदिएको छौँ, उहाँ र उहाँ हुनुहुन्छ कल्या। कल्याको रित हामीले यो छवटा कोठा के को खानुभयो होला यो बसेरीको ठाउँमा उहाँहरूको पुर्खाहरूले भनेर मनासै नगरिदिनु होला हजुर बाबा।
हामीले रित अनुसारको राखेको
कान्छे नरिसाउ है, ओ सेट मुसु मुसु हाँस्छ।
बाबा हजुर हजुर बाबा, हिजो पुर्खाहरूले गरिदिएको रीति त हजुर गर्नै पर्छ, राख्नै पर्छ। हामीले बाँच्न भुले पनि रीतिहरूले पुर्खाहरूले गरेको नले पनि रीत राख्नु पर्यो नि हजुर।
हजुर बाबा।
र हामीले पनि रोज्ने कुरा छैन हजुर।
हजुर।
भिडियोको लागि होला। उता बाहिर दिएको भए हुन्थ्यो नि त दिदीलाई।
माइलालाई दिनु न पछाडि।
जसरी भए पनि पुऱ्याउनु पर्छ, पुऱ्याउनु पर्छ।
बाहिर निकाल्नु भए त हुन्छ।
खोर्सानी बोलिदिनु पर्छ।
अनि हामीले
हामीलाई गाह्रो हुन्छ र पो त। ज्वाइँले पाप गरेर के गर्नु, सबै पाप हुन्छ।
मेला गानी
म त यो धुवा झन् एकैछिन खप्नु सक्दैन।
को ठाउँ र रित पुराना गानी रोक्नुमा मेला चाहिँ
म धस आउनु सक्दिनँ।
ए हजुर, तपाईँहरू भनेको हिसाबमै नै आउनु भएको छ। तपाईँहरूको बा हाम्रो बोली चिप्लेर जाला बा के होला त्यसमा तपाईँहरूलाई हामीले जति भनेको कुरोहरू अझै बाँकी नै छ। तर यो जुन कुरा मैले भनेको कुरोमा तपाईँहरू आइदिनु भएकोमा खुसी छ। तर यो हामीले हाम्रो हुनेवाला हामीले हुँदाखेरिमा बा हाम्रो हात काटेर कि बा जिब्रो
त्यसलाई के आगो फुक्दिउँ न। त्यसलाई बालिदिउँ न।
कसो गरौँ हामी आज्ञा माग्यौँ हजुर बाबा।
लाग्दैन हजुर, लाग्दैन।
बाम्चे नि बाम्चे आमै हो राख्दैन, फेरि तपाईँहरूले छुइदिएपछि यही नै फेसी हुन्छ, तर उहाँबाट
त्यहाँबाट हक होला त्यसो हो।
पर्थेन अलिक ठुलो
आज एक दिन त कर गर्नु, कर गर्छु आज एक दिन।
खोइ जेमका कता सुन्नु है, आउनु यहाँ त तपाईँले नसुधा
बहिनी भन्नु।
खै खै प्रकाश, म बोल्छु। बाबु प्रकाश, ल हौवा भाग्यमानी, यहाँ त आज कान्छी बहिनीको बेटी रहेछ।
मेला नि आउनुलाई कहाँ गर्ने?
थाहै थिएन अनि त्यतिकै माया त आएको त म त भाग्यमानी अभाग्य छ अरे।
तर कोले
शिर शिर
झन् मजाको गणेश त हो र मेसेमले।
फेरि भेट आगो त म बढी गएछ, कहाँको भेट्नु त?
ल ल ल ल, अब आरा रेटौँला, फेरि भेटौँला अनि।
खोला खुम्ची गोर्खा खोला आरखा तुङती।
ढोका चाहिँ ट्याप्प
ढोका लगाएको छ, ट्याप्पै छ।
मन लागेन हौ, आँसु पनि आउँदैन।
पैसा भोलि लानु तपाईँलाई।
साई मुद्रीको पैसा चाहिँ म निले लान्छु।
रुनु पनि आँखामा आँसु आउँदैन सविता।
भान्जी अलि रुन थाल्यो, नगर्दिन त्यसो।
यो चन्द्रदेखि।
ए हजुर ल है, ए मामिम पापिम जाम माताको
भाले जेलुङ भाले जेलुङ लामो।
ल है बाबा ल।
मेकम सारो जेसी थेप्पानी गोमे, थेप्पामे बाबा, पुर्खा मिगुमे, पुर्खा मुर्खालाङा हो बाबा। ए बाबा हजुर, ससेनो, रुक्सेनो, खोटले डोनी मिम्मेउ, खोङसेन मिम्मेउ। ल है, ओसिन्दा आसिमा जरा, ओसिन्दा अब खोटले बोसीसङ नुङ्गा, थुक्सीसङ नुङ्गा, रेप्साका रेम मिजापा, कोक्साका कोम मिजापा, गानी मिङका ओसिन्दा रित र गानी हुन्निम्बु गोको बित्तो कङ्गा हो बाबा। अब ओराम रकमा चाहिँ हेप्माम रित र चाहिँ रित पेम्री, दुम्री, बालाङका चाहिँ होम्साका चाहिँ आक्कोम 15-16 खरावा ओसिन्दा जिलबेङगिरी रक्साका चाहिँ बाबा, गानी मिम्बु होला, यता खोटलेका राजाभात लाङका गङ्गो थियो बन्सानी नि। अब ओराम भनेको यता खोटलेका थेप्पा हिसाबकाङा गो गानीलाई थियो बोनी नि बाबा नातामी। बाबा हजुर, त्यत्रो जान्ने बुझ्ने पनि हामी त होइनौँ बाबा, बारको बार खालि झिकाको झिकाकै छ। यो राबेसी गाउँपालिकाको अन्तर्गत पर्ने दुबे बसेरीमा चाहिँ, सिमलेमा चाहिँ कुन तरिकाले चाहिँ यसरी झिकाको झिकाकै बारम्बार के तरिकाले खानु भएको छ होला। तर बाबा, मैले अघि पनि पहिल्यै कुरो राखिसकेको थिएँ, प्रस्ताव राखिसकेको थिएँ। अब हाम्रो यसरी चल्छ, यो हामीले छोड्न पनि सक्दैनौँ। त्योभन्दा ठुलो डबल हामी जानेर पनि गएका छैनौँ, तर सकेसम्म एउटा हाम्रो भाषामा, हाम्रो राई त हामी सबै थुलुङको भाषामा चाहिँ रिगिरी, रिगी भनेको एकदम चुडिनु आँटेको डोरो क्या, न चुडिहाल्छ न त बन्दी नै छौँ। त्यो तरिकाले हामीले चलिदिइरहेका छौँ। यो कुन रितमा हामी चल्दैछौँ भनेदेखि अहिलेको रित चाहिँ हामीले अझै पनि बाँकी छ होला, हामीसँग तिन चारवटा कथा बाँकी होला, त्यो भरै हामी त्यो विचार विमर्श हामी विचार सम्पूर्ण अगाडि नै हामी प्रसारण गर्नेछौँ। यसमा चाहिँ हामीले अहिलेको हिसाबमा चाहिँ हामीले के को माग आएको हो भनेदेखि, अहिले निनी भनेको हाम्रो फुपू, हाम्रो भाषामा फुपू, सम्पूर्णले बुझ्दा चाहिँ फुपूको दुई कोठा बस्यो, अनि यस माउलीको दुई कोठा बस्यो, मामाहरू तत्काल अहिले छ छैन यो कुरो थाहा छैन, मामचिनी त भरै हुन्छ। मामचिनी र उसो नै, मामाको रित हामीले माग्यौँ। दुधौली
दुधौली, माउली र
माउली र आमाको र हाम्रो साइमुद्री बाँकी छ। यो दुईटा कुरोमा मैले अब फरर भन्दाखेरिमा कुनै समयमा यो मैले सोचेर बोल्नुपर्ने हुँदाखेरिमा बा लडरबडर गरेर अब रित झिकाएँ कि भनेर नसोचिदिनु होला। यसमा सोचेर र यसमा मैले जबरजस्ती गरेको हो भनेदेखि पनि हाम्रो यहाँ सम्पूर्ण हामी छौँ, दाजुभाइहरू सबै कुरो बोल्न सकिन्छ। त्यसमा पनि यो चाहिँ अलिकति बिर्यो है भन्दाखेरिमा हजुरहरूले भन्नुभयो भने म अति खुसी हो है, यही नै हो भनेर म जबरजस्ती गर्नु म चाहदिनँ। त्यसकारण यो चारवटा कोठा चाहिँ हामीले फुपू यहीँ हुँदै हुनुहुन्छ। हाम्रो जुन अहिलेको बेहुलीको फुपू जेठी हुनुहुन्छ र मामाको रित हामीले माग्यौँ।
कान्छी पनि हुनुहुन्छ भनिदिनु न।
हुन्छ, जेठी कान्छी सबै नै यसमा समग्रमा यो रितमा र यो रितलाई माग्दा माग्दै पनि हामीले झिकाउँदा झिकाउँदै पनि यसमा प्लस हाम्रो यतापट्टिको पक्षमा सम्पूर्ण हाम्रो दाजुभाइहरूले भोलिको दिनमा यो त झिकाइएन, खोइ त यो रित हामीलाई भनेर अहिले नै बरु भनिदिनु होला, मैले पनि भुल्न सक्छु। भोलिको दिनमा खल्लोपन नरहोस्, यो रित हामीले मागिदियो हजुर, ल है। र यति भन्दैमा यो कुरोलाई हाम्रो कलियातर्फ, कलिया भाषामा लमी, हाम्रो भाषामा थुलुङ भाषामा चाहिँ अब खिदी पनि भन्छौँ, बङ्कर पनि भन्छौँ, कलियालाई अचानक पनि हो बिचरा उहाँहरू भनाइ चाहिँ गरिन्छ, सुनको जो लगाइदिएको छु भनेर उहाँ र उहाँ हुनुहुन्छ। र उहाँहरूलाई म के भन्छु, उहाँहरूले छुँदाखेरिमा कुनै पाप अपराध लाग्दैन भनेदेखि अनुमति दिनु होला बाबा।
पुर्खाले गरिदिएको रीतिहरू गर्नुपर्छ, जानी नजानी के त बोजार्नु पर्यो। र यो माउलीमा यहाँ के राख्नु पर्ला,
धन्यवाद। मनको खुल्ला छ पुरा यहाँ प्रदर्शनी ढङ्गमा, पारदर्शी ढङ्गमा बोलिदिनु भयो, यसमा धेरै खुसी छु। र मेरो पनि कुरोहरू त्यही नै हो। र यसरी हाम्रो युगौँ युग जुगौँ जुग यसरी नै हाम्रो कुरा दोहोरो साँघुमा रहन पाऊँ।
रहिरहोस् सधैँ।
हामीले यही नेपाल राख्यौँ हजुर। ल है बाबा, तपाईँहरूको अनुमतिबाट हामीले छोयौँ र यो हामी अहिले सञ्चालन गर्छौँ है हजुर।
लु हजुर, छुँदाखेरि हामीले हात जिब्रो छुँदैन है। यहाँ फुपूलाई
उहाँको नाउँमा सारेर
तपाईँले त्यही बस्नु, तपाईँ त्यही बस्नु। के साह्रो अतालिएको?
तपाईँको भाग के छ नि, हामी खान्छौँ।
अतालिएको ठुल्ठुलो दियो है अब। होइन, चिल्लिएर गाउनुहुन्छ नि त।
जे भए पनि माउली हो।
माउली
उही राखिदिउ न, जे भए पनि माउली यतै राखिदिउ न।
हो,
माउली हो।
यो माउलीहरूको होइन हजुर, यो फुपूको उता गयो, यो माउलीहरूको।
माउली हो।
तर यो माउलीकोमा यहाँ बा के रित बा यसो के राख्नुपर्छ
एकदम राम्रो सोध्नु भएको धेरै धेरै।
तर हाम्रो रितले तपाईँहरूको कस्तो छ होइन चल्छ, हाम्रोमा चाहिँ अब जे होस् एउटा अब
दिपु
हाम्रो राख्ने चलन छ हाम्रो रितले चाहिँ होइन। तपाईँहरूको कस्तो छ होइन, तर यो चाहिँ राख्नुपर्ने खास चाहिँ यहाँ रुपियाँ पैसा राख्नुपर्छ के माउलीलाई चाहिँ राख्दाखेरि।
यो छ हजुर, छ हामीसँग छ।
पछि छिटो गोटोमा।
यो लास्टमा
लास्टमा मात्रै हो।
पछि छिटो गोटोमा अहिले
पहिले चाहिँ होइन हजुर। हाम्रो हामीले त हजुरहरूलाई पनि हामीलाई
धन्यवाद। होइन, एकदम हाम्रो अघि नै मैले पनि कुरो राखेको थिएँ, एकदम
उही राखिदिउ न, माउली
माउली हो कान्छा।
त्यो चाहिँ अहिले हाम्रो
अहिले माउली
माउली चाहिँ फेरि त्यहाँ जानु।
माउली
लु ए बाबा हजुर, ल है बाबा आत्कुम अब ओलाङ्काको पुर्खा रक्षका ओसिन्दा ओलाङ्का चाहिँ रको, तर पुर्खा काबम पुर्खा काम्बो सिजिङिबो बेन्जुङिबो जेसी मिफिङको थेसी मिफिङको बाबा। अब ओसिन्दा गानी ससेमिम रुक्सेमिम द्वानेमिम खोङखिलमिम गोठले यिनी बुइराङ्गाको गप्त मिङ्गा हो आकी रिचमिम। अब ओलाङ्काले बाबा मेक्कम सारो रमनी जामको कति हिल्लाने बोम पासी हिल्ला बेउ त है बाबा। जोडी ओसिन्दा खरवा गन्स्ता, ओसिन्दा सुर्के थलिङ्गा गन्स्ता, रेप्सका रेमो मिचापा, कोक्सका कोमु मिचापा। ए बाबा बाबा, कोसी नुङ कोसी कुनुङ बोसी सङनुङ कोसी सङनुङ कोसीको बेसका आकी मोदरा दिन सर्के बाबा ओराम हाम लाम्दा हाम ओलाङ्का हिल्ला बम पऱ्यो हजुर। ए हजुर, यसो लोकोचार बाबा हजुर, मैले अलिकति थोरै सोधेँ सम्पूर्ण राजाबादमा हजुर। नदिनु हामीले छोरीचेली दिइहाल्यौँ, तपाईँहरूलाई हामीले रित नमाग्नु मागिहाल्यौँ। हाम्रो मुताबिकमा तपाईँहरू छिर्नु भएको छ, रित अनुसारले छिर्नु भएको छ। हेरेर हेरि नसक्नु, उचालेर उचालि नसक्नु, छोएर छोइ नसक्नु। ए जोडी कठुवा, हाम्रो भाषामा बोसीजङ भनेको दारकै कठुवा एकदम साल जति काठ थियो त्योभन्दा उत्तम 4 गुणा हाम्रो काठ, यो दारको काठलाई हाम्रो मान्यता छ हाम्रो थुलुङ भाषामा। हामी सम्पूर्ण राई छौँ। 10 किराँत एक भान्सा एक डाडु चल्छ भनिन्छ। जहाँ अब जुन खोलाको दुवाली सोही खोलाको चक्करी, हाम्रो भाषामा यसलाई धेरै मान्यतापूर्वक मान्छौँ हामी दारको काठलाई। त्यस कारणले साइमुन्द्री राख्नु भएको छ, हेरेर हेरि नसक्नु, उचालेर उचालि नसक्नु, छोएर छोइ नसक्नु। यो के को लागि राख्नुभयो होला, कुन रितमा राख्नुभयो होला, अलिकति सोधे हजुर।
तिम्रो खरो सानो, तिम्रो खरो पर्यो है।
दुःखमा नगरिदिनु होला हजुर बाबा।
सानो तिम्रो खरो पर्यो है।
हजुर, अब के गर्नु, हिजो पुर्खाले राखिदिएको रीतिअनुसार हामीले हजुरहरूले माग गर्नुभयो, हामीले पनि राख्यौँ, के त नराखे पनि नहुने।
यो सम्बन्ध चाहिँ हजुर अहिले अब सबै गरेर ल्यायो, लास्टमा यो आयो होइन त हजुर।
हो त हजुर।
त यो के भनेदेखि सम्बन्ध राखेपछि यसो तपाईँहरूको छोरी होस् चेली होस्, हामी यसो उठाउनु लागि यो सामान राखेको हजुर। राखेको यो यसो हामी राखिदिएको हजुर, छोरी चेली उठाउनु लागि राखेको हजुर।
माया बाबामा राखेको हजुर।
हजुर, हजुर।
हजुर। त्यसो भयो नि माया बाबामा हजुर।
हजुर,
हो, त्यसो
हजुर।
धन्यवाद छ यहाँहरूलाई। अहिलेको तत्कालको हिसाबमा कुटुम्बेरी आउनु भएको छ। यो कुटुम्बेरी अहिलेको हालचालमा हेर्दाखेरिमा भिजेको चामल जस्तो देखिन्छ, तर यसमा हाम्रो दोहोरा साँगो छ हजुर।
हजुर।
भोलिको दिनमा तपाईँहरूको चपरीमा हामी पर्दाखेरिमा त्यतिखेर हामी पनि भिजेको चामल हुनेछौँ। हजुरहरूले माया बापत एउटा रितमा यो रित राख्नु भएको रहेछ।
हजुर।
यसमा कसैले दुईतर्फीबाट रितमा चले तापनि दुई मत यहाँ नहोला भन्ने मैले एउटा मनन गरिरहेको छु। र यो हेर्दा दुईटा कठुवा छ, दारको कठुवा छ, हेर्दाखेरिमा एउटा सानो कपडामा एउटा थैली छ, तर यो
कासो।
रीत हामीले मागेको छौँ। र यो तपाईँहरूले जुगाउँ जुग एउटा सन्तान र एउटा आफ्नो फ्यामिली परिवारको लागि तपाईँहरूले यति दुःख कष्ट हरेक कुरा सहेर कति खोला नाला तरेर आउनु भएको छ, कति जङ्घार टाढाघारी हरेक कुरा चढेर आउनु भएको छ। त्यस कारणले गर्दाखेरिमा हामीले तपाईँहरूलाई सुनमा सुगन्ध र तपाईँ हाम्रो एउटा दोहोरा साँगोको लागि हामीले यसलाई स्वीकार्न त स्वीकार्यौँ। तर एउटै कुरो म के सोच्न चाहन्छु भनेदेखि यो आजको रित हामीले जम्मा 16वटा कठुवाको रित हामीले लिइसक्यौँ हजुरहरूलाई। यो अन्तिम रित छ आजको रातलाई। भोलिको दिन हाम्रो बाँकी कार्यहरू छँदैछ, त्यो भोलि नै सरसल्लाह हुँदै जाला होइन। र अहिले हामीले यो साइमुन्द्री भनेर हामीले लिएको छौँ। एउटा कठुवा भनेको आमाले 10 धारा दुध खुवाएर हुर्काएको हाम्रो छोरी, 10 महिना कोखमा राखेर हुर्काएको छोरी र उसको श्रेष्ठ हामीले साइमुन्द्री थैली भनेर हामीले माग गरेको छौँ। र अहिले यति भन्दैमा यतापट्टि पनि अब बेहुली अगाडि आउनुपर्ने हुन्छ। बेहुलीको आमा बाउलाई पनि राखे बा हामीले कहाँ कमी कमजोरी हामीले पनि माग्नुपर्ने कति थियो के थियो, अहिले नै बेहुलीको बाउ आमाले पनि होइन जे गरे, दाजुभाइले जे गरे, पुर्खाले जे गरे, भाइ भतिजाहरूले छोरा भतिजाहरूले भोलिको दिनमा गुनासोहरू नआओस्। यो हाम्रो युगौँ युग जुगौँ जुग
अनि र मेट्रोलाई ठिक रहेछ र म लम पर्ने
यसले राम्रो गर्नेछ भन्ने कुरा मैले जहाँसम्म लिइरहेको छु। र नानी अलिकति अगाडि बढिदिने, बेहुलीको आमा पनि अलिकति अगाडि बढिदिने। धन्यवाद। म सबै कुरो जानेको हुँदैन, धेरै मान्छेमा एउटा न एउटा ज्ञान होइन। त्यो अहिले अगाडि नानी आउनुपर्छ होइन, नानी आएर मात्र उहाँले चेक गर्ने हुन्छ। नानी चाहिँ पहिला बेहुली आउनु अगाडि यहाँनिर आउनु अनि चेक गरिदिनु, चेक गर्ने हुन्छ, चेक गर्ने हुन्छ।
होइन, बेहुली पनि राख्ने हो, कसले चेक गर्ने
बेहुली राखेर हो के चेक गर्नुपर्छ।
बेहुली राखेर चेक गर्नुपर्छ।
त्यसपछिबाट हामीले के गर्छौँ, हामीले
बेहुली चाहिँ छेउमा राख्ने हो।
पहिला अहिले चेक गर्छ मात्रै बेहुली छुन्छ।
चेक गर्नुपर्छ।
यहाँ अगाडि आउनु, बेहुलीको आमा बाउलाई पनि राखेर, बेहुलीको बाउ माइतीहरूलाई पनि अगाडि राखेर अनि हामीले जुन कुरो हामीले झिकाएको थियौँ त्यो झिकाको
रमिन त पुर्खाका
त्यो हामीले झिकाएको जानेर हो या नजानेर हो, बा भुल्न सक्यो, बा कुनै कुरोमा कमी कमजोरी छ, यो कुरो चेक गरिदिने।
निनी पछाडि जानु, तपाईँ बस्नु हो, निनी पछाडि जानु एकछिन। तपाईँ झन् प्यार प्यार भन्नु।
अलिकति
ठिक हो, गुड हो नि।
चेक गरिदिएर हाम्रो एउटा भनाइ सुनको जो भनिन्छ, तर तपाईँहरू अचानक पर्नु भएको छ। यो पनि मैले अहिले नै अगाडि कुरो राखिदिएँ। अचानक पर्नु भएको छ हाम्रो गर्दन मुनिबाट र हामी जति पर्नुपर्ने थियो चोटमा त्यो हाम्रो गर्दनलाई छेकेर तपाईँहरू अगाडि चलिदिनु भएको छ र तपाईँहरूले एकचोटि हामीले माग गरे अनुसार सम्पूर्ण पारदर्शी ढङ्गले चेक गरिदिनु होला।
पुर्खा मेम है सबैजना हामीले छुँदाखेरि केही हुँदैन, यसमा केही छ के छैन होइन, हामीले चेक गरेर देखाउँछौँ के पुग्यो के पुगेन होइन। यसमा
हामीले भन्न सकौँला,
यो चेक गर्न सक्छौँ भने त हजुर हामीले अनुमति पाइयो, हामीले छुँदा केही फरक पाप नलाग्ला, हात कटिँदैन भने हजुर।
अहिले होइन,
होइन चेक मात्रै छोएर अनुमति
होइन। हामी पनि
आउनु मन लाग्दैन।
डराउँछौँ।
खिती चिप्ने धाली लाङ्कारे लक्पामारे पतौ धाली लाङ्का ऊ धाली लाङ्का केले इसामा धाली लाङ्का केले इसिम्बासी ऐ कान्छ मे कठुवा खार केले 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 ngaदरा हो मेङकारे केले इसिम्बा हो मेङकारे
धेरै रहेछ यो, बेहुलीले बोक्नै सक्दैन। 10 किलो त सुनै रहेछ यहाँ। हाम्रो बेहुलीले त 10 किलो सुन बोक्नै नसक्ने।
बेहुलाले जानेन।
यसरी हो।
भन्दै जानुहोस्, भन्दै जानुहोस्,
भन्दै जानु, भन्दै जानु,
भन्दै जानुहोस् है। ए पालो पालो भन्दै जानुहोस् है। जोडी सुपारी रहेछ हाम्रो ज्वाइँको, एकदम राम्रो रहेछ है यो।
अब
ल ल जोडी सुपारी आयो, लु दुई जोडी, दुई जोडी लु। होइन यहाँ राख्नु लु। अर्को
हामीले के के मगाएको थियौँ? लु 50 किलो त सिन्दुरै ल्याएको रहेछ। राख्ने धेरै छ, धेरै
जोडी
जोडी पोकाइ हुनुपर्छ है।
त्यही त हेर्दैछु भन्दैछु।
जोडी नै हुनुपर्छ एक ठाउँ।
सिन्दुर।
जोडी
यस्तो छ,
जोडी सिन्दुर भयो, जोडी सिन्दुर ओके छ है सबै।
यो भएन त भन्नै पर्छ है। हामीले पनि हो चाहिँ भन्नु,
जोडी सिन्दुर देखियो है। जोडी सिन्दुर, जोडी
किनभने अहिले मिलाउँदा मिल्छ नि त, मिलाउँदा मिल्ने ठाउँमा चाहिँ हामीले
जोडी ल्वाङ, जोडी सुपारी, सुकिमेले जोडी, सुकिमेले जोडी ल्वाङ आयो।
100 केजीको
ठिक छ, हामीले चेक गरेर लङ जोडी, लङ जोडी, सुकिमेल जोडी छ है।
त्यहाँ
ल पुग्यो। अनि अब यो चार दाम यो पुरी जोडी नै हुनुपर्ने हो जस्तो झरिसक्यो त।
यहाँ चाहिँ
लु त्यो पनि ठिक रहेछ।
यो 60 किलोको सुन रहेछ, अनि के को नझर्नु
चार दाम जोडी,
चार दाम पनि भयो है जोडी नै।
लु 505 रहेछ पैसा पनि। लु
5,05,000 रहेछ। यत्रो बोक्नै सक्दैन।
हामीले चेक गरिसक्यो।
5,05,000।
यति हो, ताली हालिदिनु।
पुग्यो, यति नै हो,
जोडी जोडी भइहाल्यो नि, आँडे चाहिँ हुनु भएन।
यति नै हो।
आँडे छैन।
हो भने के भएको दिदी?
होइन।
ल ठिक छ।
हामीले हेर्दाखेरि हजुरहरूले एकदम करेक्ट ल्याउनु भएको छ है। ल पुर्खा एकदम एकदम राम्रो
राम्रो छ,
ठिक छ हजुर।
सबै कुरा पुगेको छ, जे भन्नु छ त्यही आएको, सबै
बेहुलीलाई दिनु पर्यो अनि बेहुलीको आमालाई।
बेहुलीलाई यो पङ होइन, यो दुईटा पङ चाहिँ पहिला बेहुलीलाई हातमा राखिदिनु। यो र यो चाहिँ दुईटा
यो र यो।
पहिला आमालाई हो।
बेहुलीले कतिको मन्टो हलाउँछ त्यतिखेर मन्टो हल्लाएर हुँदैन। बेहुलीको छेउमा।
बेहुलीको अगाडि राखिदिनु।
बेहुलीलाई चाहिँ
बेहुली भनेर बाप कलियालाई हाल्नु होला नि फेरि
खै होम गरेन त, गर्नु पर्यो त।
त्यसरी होइन, अलग्गै आजबाट त
अलग्गै अलग्गै अहिले।
अलग्गै हो।
आमालाई, सासु आमालाई,
सासु आमाले एक कटुवाले नआओस्
सासू देख्नु भएन ज्वाइँले।
एक कटुवाले नआओस् सासु।
तल तल।
हो गर्नु पर्यो।
होइन, अहिले पर्दैन। अहिले त कहाँको खुट्टा छुन्छ, हुनै भएको छैन, कहाँको हतार।
एकचोटि शान्त।
अब कान्छीले आमालाई देउछु।
होइन, दिदीले चाहिँ छोरीलाई दिनुपर्छ पहिला कटुवा। दिदीले चाहिँ बेहुलीलाई यो कटुवा सारिदिनु।
कसलाई?
यो चाहिँ दिदीले ला नानी भनेर
छोरीको भाग हो नि त।
तेरो भाग अरे, मेरो हात जान्छ।
मम्मीलाई त्यो।
अब मम्मीलाई राख्नु सबै।
एकछिन बसौँ।
थैली नै आमालाई दिनु होइन?
बस्ने मात्र होइन, अब एकचोटि साइला भाल्नको
मामलाई जुन्नु।
त्यसपछि हामी अलिकति समय लिन्छौँ।
आनेको किलो दिगा बिलो।
बेहुलीलाई, त्यसपछि अन्यत्र।
आमालाई दिनुपर्छ होला।
आमालाई त।
आमालाई होइन, त्यो यता अब आमालाई नै जिम्मा दिने, आमाले भोलि दिने मलाई।
होइन भनेको थियो भनेको चाहिँ।
आमाबाट नि थियो।
मिल्दैन नि त तपाईँको।
अब चाहिँ मेलै हुन्छ, घरभित्रबाट मात्रै बाहिरलाई चल्छ।
तपाईँको हातमा भनेको ठाउँमा दिनु पर्यो।
रक्सी खाने नि सुत्ने।
होइन हजुर, तपाईँहरूको ज्वाइँलाई चाहिँ टुटी गर्नु पर्यो।
अब
सासूलाई, आमालाई, सासूलाई हो।
आमालाई अघि राख्दैछ, बाउ रिसाएर। आमालाई कोठो छ।
नगर न, यता ल्याऊ, नजिस्किराउ।
यता आमालाई दिने हो के?
कस्तो आमालाई नदिएर।
युरोपमा छु र नेपालमै छु नि त।
मलाई अप्ठ्यारो भयो। आमालाई, अब चाहिँ बाउलाई।
आमालाई हो क्या?
एउटा केहीमा खनाएर राख्नु नि त अन्त नि।
बाउलाई।
सड्काइदिनु न।
अब चाहिँ सबै अब त यो
पहिला घर कहिले सक्नुपर्छ?
घर कहिले अब बाउ।
यो सिरा सबै राख्नुपर्छ अहिले।
राख्नुपर्छ यो चाहिँ हो।
होइन, यो तपाईँकोबाट आउँदैछ सुरुमा, अब तपाईँकोबाट।
अब प्रकाशको माग्नु।
अब प्रकाशको।
एउटा केहीमा राख न हौ।
होइन,
अर्कोमा राख।
अब फेरि नै उहाँको।
अहिले अखबार खोल्छ, हालिदिन्छु पनि हुँदो रहेछ।
यता दुई
अब ऊ पर
परम चाहिँ यतिमा देवा काठमाडौँ भूमि अघि अब द्याकम साटो ओड्डा द्याकम भाइ ओड्डा बालकुमार बु बालकुमार बिरी है खोटले काम काम लागि वो देवा काम चाहिँ स्योर चाहिँ जिल्मा बु अघि। अब यो चाहिँ ओराम चाहिँ गानीका देवाला गम बासी हेसका लाभो है त। अब स्योर र स्योर बुनि देवा काम है हेसका लाभो। वो तिन चोलो चाहिँ ध्याव हो, ध्याव काम बोमासी ध्याव काम हो ओराम बोकली है, बोकली ध्याव काम हो। मेङ्का गर्दा वो बोकली चाहिँ अब हेसकालाई बोमो पर्यो। ध्याव काम चाहिँ वो हाम्रो बालकुमारका बिरिम हो ओटा काम है। वो काम चाहिँ वो मेरोका बिरिमी हो।
ओ बालकुमार काम हो, बालकुमार मेरङ्गा हो बिरमे ओ सियोर जिल साका हैन, ओ ध्यावा काम सियोर जिल साका
क्लिप देखिरहेको छ।
रक्साका चाहिँ ओ जिल साका चाहिँ ओ बेम है गोकु है नानी, ओराम चाहिँ ध्यावाला गम है।
जहिले पनि हामीले सम्झिरहेको छौँ।
सियोर जिलमा
ल है त ल।
ताली एकचोटि।
धन्यवाद छ।
हामी
ल है माइला, एमा सियोर जिलमा बु है।
माइला ल नरेन्द्र।
लु भन्नु भन्नु।
ओराम हाङकाम रित हो।
भन्नुहुँदै थियो, जुन खलको दोवाली चपरी भन्नुहुन्थ्यो है, यो किनभने नतर्ने तरी बाहा हो है, यो सधैँभरिको लागि अजम्बरी होस् हजुरहरूले।
के को रित हो? हाङकाम रित हो। हाङकाम हो।
सम्धि ढोक गयो दाजु, सम्धि ढोक।
पहिला हिलाइबे मा उनीको
अनि ओराम ओनु भाल्नु अनु दिने रे अनु
अब सम्धि ढोक आउने जङ्गा लग्छ।
अनु कोले भाल्नु कोले गर्ने।
मे थामाको मे चाहिँ।
ल मेरा ल है त, ए बाबा ल है हजुर।
मे चाहिँ बिपाको हो।
नभएर बाबु खाना लैजाऊ न भनेर गरेर के गर्ने होला नि यो। बाबु, बाबु, तातो छैन रहेछ एकपट्टि।
ओसिन्दा अब
सकिन्छ बाबु।
पक्ष
लु लैजाऊ।
ए हेलो हेलो दाजु, हजुर।
हाम्रो छोरी चाहिँ हजुर लानुभएछ नि।
मा ओसिन्दा गोकु बाबा थेसि मिथेत्पा, चक्सी मिथेत्पा, मान्छे बाबा हजुर।
सक्छ?
बस्नु पर्यो म पनि।
पुर्खा काम काम बेसका बोमुङ्गा बासा बोमुङ्गा परदेश लेख्दा मेङ्गा गर्दा हजुर।
लगी गयो, अब के गर्नु?
ओराम भनेको हाम भने अब खोटलेका थेसी थेत्पा बाजी ललङ्का राजबातमै कुरा गरौँला। ए बाबा, हामीले त्यति जाने छैनौँ, हामी पनि एउटा कुनामा बस्ने दुनामा खाने खालको मान्छेलाई तपाईँहरूले सर्वत्र सोच्नु भएछ, राम्रो सोच्नु भएछ, एउटा फुलै सोच्नु भएछ र यो फुलमा धेरै नै राम्रो मह नै पाइन्छ भनेर मौरीको रूप लिएर हजुरहरू यहाँसम्म दुःख पाउनु भएछ, आउनु भएछ। यसको लागि तपाईँहरूले कति दुःख लिनुभयो, यसको लागि पनि मैले धन्य मान्दै तपाईँहरू आउनु भएछ। हाम्रो एउटा मान मर्यादा राखेर जस्तो थियौँ कस्तो थियौँ, तर त्योभन्दा पनि डबल मान मर्यादा राखेर तपाईँहरू आउनु भएछ। र हामीले आएकोमा पनि हामीले नाइ सक्दैनौँ भन्न सकिएन। हजुरहरू एकदम रितको रितमा छिर्नु भएको कारणले गर्दाखेरिमा हामीले हुन्न सक्दैनौँ भन्न सकिएन र हामीले हजुरहरूले राखेको मान गर्नुभएको मान मर्यादालाई हामीले ग्रहण गर्ने अवस्था नै आएर ग्रहण गऱ्यौँ। यसमा हजुरहरूले ए यस्तै पो रहेछ उस्तै पो रहेछ भनेर नथुकिदिनु होला, मन नदुखाइदिनु होला। र यो कुन रितमा हजुरहरूले यसरी बोलिराख्नु भएको छ पुर्खाले भनेर भन्नुहुन्छ भनेदेखि अब हामीले सम्धि ढोक नै गरेर एउटा कुरा ठिक पनि भयो, उहाँलाई अब सम्धिको रूपमा मान्छु, तर मनको कुराले, नामको कुराले, साथीको रूपले सोध्नु।
समिता नरु है।
तर साइनो भनेको साइनै हुन्छ।
हस् आमा, बस्नु न, बस्नु बस्नु न, बस्नु आमा, बस्नु बस्नु।
यसलाई
होइन, के लानु त नि आमा?
दुईटा पटक हामीले ग्रहण गर्छौँ हजुर।
साथी कति
कस्तो भयो भने सम्धि ढोकको लागि चाहिँ अब उहाँहरूले भन्नुभयो भने पासुङ
हजुर, के त के भयो त, फुल फुलेको ठाउँमा त भुवारा त खेदिने हाल्छ होइन हजुर? के गर्नु हामी?
मुनि किचो फिल्म होला सँगै।
के गर्नु अब
हजुर, हिजो
आइसकेपछि
कुङ्कुङ्गा आने त्यो मुगासी के?
यसो हामी पनि के त भयो तपाईँहरूको छोरीचेली होइन भन्नु यसो भन्नु सम्धि ढोक पनि यसो राखेर यो हिसाबले राखेर यसो सम्धि ढोक पनि खोलौँ भनेर यसो राखेको हजुर।
धन्यवाद छ, धन्यवाद छ। किनभने यो तपाईँहरूको मात्रै सम्धि ढोक होइन, हाम्रो पनि हो, हजुरहरूको पनि हो। जसरी हुन्छ रितमा दोहोरा साँगोमा तपाईँहरू बिचमा पर्नुभएको कारण र हामीलाई पनि खुलाउनु भएको कारणले गर्दा
दाजु घर छिर्ने जेसिका पुर्खा
स्वीकार्यौँ। धन्यवाद छ। यसलाई के भनिन्छ भनेदेखि एउटा परम्परा झल्काएर रितमा छिर्नुभयो, ठिक छ। अब हामी एउटा कुरो यसैमा म एउटा प्रस्ताव राख्छु। हतार्त किनभने समयले हामीलाई हतार गराइरहेको छ, किनभने समस्या उहाँ छ, मैले बुझेको छु। ल समस्या रहेछ, लु गइहाल्नु भनेर टिकट काटेर पठाइहाल्नु नमिल्ने। त्यस कारणले गर्दा यो सम्धि ढोकको हिसाबमा अलिकति हजुरहरूले टाइम लिन्छु, किनभनेदेखि यो सम्धि ढोकको हामीले ग्रहण गऱ्यौँ। अब यस पछाडिको 3 हालम हजुरहरूबाट चल्ने हुन्छ। मनासी मैले भतिजो छोरा अथवा दाईहरूलाई म भन्दिनँ, मभन्दा माथिको अग्रजहरूलाई म भन्दिनँ, किनभने भाइ बज्यूहरूलाई म सानो कामहरू अराउँछु, अलिकति टाइम लाग्छ, यसमा हजुरहरूले मनमा नलिदिनु होला है। लु हाम्रो यसो गरौँ, यो सम्झेको यो सबै नै ठेसी गरिदिउँ, त्यसपछिबाट हालम उहाँहरूबाट चलाउनुपर्छ, हालम चलाउनुपर्छ।
सम्धि ढोक होइन,
सम्धि ढोक त ऊ तौलीले बारेर यतापट्टिको कटहरको माथि चारदाम राखेर,
ए रित चाहिँ हो,
अनि यताबाट
मेरो त अनि मिनामी रङमा नि सम्धि ढोक त कसरी सम्धि ढोक रङको चाहिँ
यो उहाँहरूले मागको, उहाँहरूको माग सम्झौँ गर्नै पर्ने भयो, त्यसो भएको उहाँले गर्दा
होइन। सम्धि ढोक गर्नु पनि राम्रो है, फुकाउनु पनि, किनभने धेरै राम्रो
मैले पनि
अर्को परेन क्या।
कसले चाहिँ मेरो कारणले
तर दिका थामा ठुलो बिहामा सम्धि ढोक त गर्नै पर्छ।
पर्छ अनि नेप्राम रोज
ओराम चाहिँ घरको मात्रै हो।
दिका रङ
सिजमले मिकोसीलाई खुट्टा धोइराख्ने वा कस्तो दिका रङ रानी त अनि लामदिउँछु पछि
मे चाहिँ दिका न त फारबम पर्यो। अनि हुक लग्दा भने दिका
फेरि दिका त अर्कोले ठुलो परेन, साग्री हेर्न ठुलो परेन।
होइन, हाम्रो मङ्गल खान्दा
फेरि दिका ठाउँमा रानी भाकारे जिल्ली त वाकाने
तपाईँ त फेरि
लले हुकले नलाने फेरि
बेला बेमा कान्छे छ डुमु तक्ता छिटो।
लु खिदीका तालो
उता सम्झौँ कि यता बुझौँ कि उता बुझौँ,
महिना बाँकी अब टिका बक्सा होपमाम खाले
अनि अझै बाँकी
दुई भाइबाट छिटो गरौँ न, फेरि अर्को ठेसीमा ढिलो हुन्छ।
दाला
छिटो गरेर पठाइदिनु हुन्छ। माउली हो, धेरै हुन्छ। म त घरको गाजीको भनेर
माउली त हुन्छ है, खानै खाँदा पनि हुने हो है।
खानै पनि हुन्छ।
त्यही रहेछ, तर हुन्छ माउली रहेछ।
माउली रहेछ हुन्छ। म पनि त घरको दाजुभाइ रहेछ भनेर।
ए साइला
दियो पनि नि टिका सिका अब बाउ र आमाले मात्रै हालिदिनु दिने पनि छ, काका काकी हुनुहुन्छ
आज नगर्नु पछि ठुलो बिहेमा चाहिँ हो। बिहेमा लगाइदिउँ
भनेर त्यसो भन्नु यो त टिका खुवाने मात्रै।
दुईजनाले मात्रै
यति त हुन्छ गर्न घरभित्रकोले त कस्तो जे भए पनि।
म पनि छिर्नु पऱ्यो। खोइ त्यसो भनिरहेको छु बाहिर अब को नि त
यो कुरो सही पनि हो, सही हो के यो कुरो?
उहाँहरूको पनि मानिदेऊ न त, हाम्रो त गर्नु भएन।
यो कुरो सही हो कि
टोपी जहिले लाउनु जानेन भनेर लगाइदिएको।
दुइटै
फोटो पो हुन्छ
अनि सिकाउनु पर्यो नि त जहिले पनि कोही कोही बेला। हो स्याबास, हाम्रो भतिजो भने कस्तो ज्ञानी छ, टोपी बनाइदिन्छ। अझै 5 जना ज्वाइँ आउनु छ, टोपी बनाउनै जान्छ।
दिदी बाहिर नानी
बेहुला साथी र बेहुली साथी नराखेको ढिलो
यो अहिले हामी
यो
तिमीहरू भाइले भविष्य राम्रो होस्।
टुके काम छैन।
अरूले लगाइदिनु न तपाईँले।
लाउनु हुँदैन। के लगाइदिउँ हौ?
छोटो एकछिनमा तपाईँ काकाले लगाइदिनु।
लगाइदिनु।
घरभित्र हामी त हुन्छ क्या हो, यति लाउँदा कति पो छिटो पो भइहाल्छ त अनि त्यति टिका लाउनु जे भयो।
म त फेरि नाताले भनेको मानिहाल्छु क्या।
कस्तो नाता त होइन, अरू नलाउने, यो घरभित्रको लाउँदा हुन्छ क्या।
घर बाहिरको लागि नदिउँ।
घर बाहिरको लगायो भने म जानु।
यतैभित्रको जेठा अनि चिस खान्छ अनि चेम खान्छले हामी कस्तो
ल्याइदिनु हुन्छ, उठिहाल्नु न त।
यसो गर्नु त, यो हामीले लगाइदिनु, तपाईँले लगाइदिनु यो
खाता त उ त्यो कलिहरूलाई पनि लगाइदिनु पर्थ्यो। अब त्यस्तो भयो गइसकेन, के लाउनु अब चाहिँ? पर्थ्यो नि, अब गइसक्यो नि त।
फेरि भनेर पनि खुलिँदैन।
बत्ती के भएर गएको के भएको यो?
होइन,
यो बत्ती पो के भयो समस्या पऱ्यो? ए त्यहाँ पो, म त पर पो भनेर सुन्छु नि।
त्यही भएर सल बाँधेको त।
उता नगए पनि साथी त राखिदिनु भएको हुन्छ न त। हजुरहरूले धेरै बोल्यो भने माफी पाउँ है। उता नजाँदै गर्दा यसो भल लगन हो नि त, हुने घटना त भइगयो होइन।
बहिनी यता आएर बस्यो नि।
कलिहरू चाहिँ गइसक्यो।
सम्झना एकछिन यहाँ बस्नु।
दिदी त हुन्छ र बहिनी बस्नुपर्छ होला त, बस्दा त बहिनी नै बोलाउँ न, बस्नै पर्ने भयो। हतार भयो कि हतार भयो।
पवित्र आउँदैछ।
बत्ती गयो यहाँ हल्लिएर गएर।
आइपुग्यो आइपुग्यो, आइपुग्यो।
पवित्र आयो,
हुन्छ हुन्छ, जुत्तोसँग
उताबाट राख्थ्यो होला नि त बेहुलाको साथी त।
सुरेश
उताबाट एउटा राखिदिनु पर्दैन हौ, यो उताबाटको बस्छ यो बेहुलाको साथी।
होइन हौ,
यतैबाट राख्दा हुन्छ, त्यताबाट राख्दा पो हुन्छ।
एकजना बस्यौ न बाबु यहाँ बेहुलाको साथी।
उतैबाटको बस्नुपर्छ होला नि।
ए रहेनछ यहाँ त, बेहुलापट्टिको छैन, बेहुलापट्टिको रहेनछ कोही पनि। ए वा बाबु एकछिन लगाइदिउँ न, आउनु आउनु, उहाँ हुनुहुन्न, होइन उतापट्टि बस्ने हो। ए लु बस्नु बस्नु लु।
होइन हुन्छ र घरको त।
घरकै घरकै हो, घरकै हो। हो एकछिन बस्नु त, फेरि टिका लगाइदिनु पऱ्यो नि त। त बस आइज, होइन त बस्नु, यो जोडी बाल्नलाई मात्रै। जाने होइन,
छोड लु। कोही पनि अघि चाहिँ
जोडी बनाउनलाई मात्रै हो। भयो भयो।
के भइगयो त?
यसको पनि 2 गते आउनेछ।
समिता, सम्झना, दही लिएर आऊ त, दही बेहुली बेहुलीलाई।
सगुन गर्नु पर्यो नि त।
मेरो सधैँभरि धेरै धेरै हुन्छ। भेटघाट गरौँला, बोलचाल भइहाल्छ। ल
एकदम राम्रो काम यो माइलाले गर्यो। माइलाको लागि
ल अब राम्रोसँग गरी खानु, धेरै मुख नबजाउनु, रिस रिस एकान रिस रिस दुना गाली रिस तिना चाहिँ नजानु, त्यही नै हो, त्यही हो, रिस तिना चाहिँ नजानु। ल लोकन्ती पनि
के हो यो त चल्यो क्या हो?
ओ बेहुलीको दिदी टीका लगाइदिने कि नलाइदिने बेहुलीको दिदीले?
लगाइदेऊ न है।
ओ सम्झना आउनु। हजुर अब अठाउ अठाउ।
चाबी भान्जालाई, हाम्रो भान्जालाई चाबी।
यसो फोटो हाल, एक फोटो भन्दा पनि यसो हाल्यो, यसो छ्यासा हालिदिन्छु म बुढीलाई कसले टिका। अब हाल्नु छ्यासा लगाइदिनु एक सेकेन्ड उ गरेर पछि अब के हुन्छ हुन्छ कस्तो हुन्छ के हुन्छ। हालिदिनु न टिका हालिदिनु। पहिला पापाले सक्नुहोस् न।
खै त पापा यता।
प्रवीणहरू नलाओस् पर्वतहरूले।
होस् अब हतार हतार लाउँछ भने लाउनु, लाउने रहर छ भने लाइँदैन।
ल।
के भइरहेछ?
यो बत्ती भएन कि बाँध्ने रहेछ, यहाँ बाँध्नु पर्ने रहेछ।
दाजु पर्नु, दाजुले दाजु अब मैले के आशीर्वाद दिने दाजु, अब शुभकामना त पछि कहिले आएर
खाना त खुवाउनु पऱ्यो नि। खाना खुवाउनुपर्छ बेलुका बेलुका। होइन रहेछ, ऊ रहेछ, माउली रहेछ, खाना खुवाउनुपर्छ बेलुका बेलुका। भात पस्को बेलुका बेलुका खाना खुवाएर पठाउनुपर्छ। हुन्छ, माउली रहेछ, हुन्छ।
खान्छ खाँदैन।
बेहुली बेलुका खाना खुवाएर पठाउनुपर्छ। ओड्डा खेत्ने का दही पहिला दबाई दही यो पहिला भइसक्यो।
उता गएर खाना।
ल ल जाम बेनी है।
ल। दाजुले अनौठो नमाउनु यो
ल अब
यसरी नै भेटौँ भलाकुसारी गरौँ होला है।
हस् एकदम बाबै ल।
यो किनभने दोहोरो सानो तेह्रो भइसकेको छ।
अन गर्दा रिचार्ज सकिन्छ।
छोरी चेलीको जात जस्तै है।